जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा फेरि पनि यहाँहरूलाई स्वागत भन्न चाहन्छु। म नेपालको पोखराबाट अम्जना यहाँहरूलाई फेरि पनि सङ्गति गर्नको निम्ति आइसकेको छु। केही दिनको अन्तरालमा हामी फेरि पनि यहाँसँग दिनदिनको सङ्गति गर्न आएका छौँ। कति मित्रहरूले सोध्नु भएको थियो अम्जना दिदी कता हराउनु भयो भनेर, अनि हाम्रो काम फ्यामिलीको कार्यक्रमको कारणले अलिकति डिले भएको हो, तर हामी बिजयको यात्रा हराएको छैन, हामी यात्रामै छौँ। प्रिय मित्रहरू, आज पनि सङ्गति गर्ने सिलसिलामा एउटा छोटो वचनको खण्ड पनि लिएर आएका छौँ। आजको शीर्षक राखेको छु विजय परमेश्वरबाटै आउँछ भन्ने विषयलाई छोटकरीमा लिएर आएकी छौँ हामीले। यहाँले पनि आफ्नो पवित्र बाइबल हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 44:4-8 हामी हेर्नेछौँ। यसरी लेखिएको छ, तपाईँ मेरो राजा र परमेश्वर हुनुहुन्छ, जसले याकुबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईँद्वारा हामी आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चदछौँ। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरबारले मलाई विजय दिँदैन, तर तपाईँले हामीलाई हाम्रा शत्रुमाथि विजय दिनुहुन्छ, हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौँ, सदा तपाईँकै नाउँको प्रशंसा गर्नेछौँ। प्रिय मित्रहरू, यसरी दाउद राजाले आफ्नो भजनमा यसरी लेख्नु भएको छ कि मेरो धनुमा म विजय हुँदिनँ, म आफैमा भरोसा गर्दिनँ, तर मलाई बनाउनु हुने परमेश्वर, मलाई चुन्नु हुने परमेश्वरमा म भरोसा गर्छु अनि उहाँमा म विजय प्राप्त गर्न सक्छु। परमेश्वरमा मात्र विजय छ भन्ने हामी विश्वास गर्दै आएका छौँ। अनि हामी दिनदिनको जीवन जो ख्रीष्टमा छ, उहाँको जीवन चाहिँ ख्रीष्टमा छ भने अनि नयाँ जीवन प्राप्त गर्न सक्नुभएको छ भने उहाँको जीवन साँच्चै नै विजयमा छ भन्ने हामी विश्वास गर्छौँ। यदि कोही मानिसले ख्रीष्टलाई प्राप्त गर्न सकेको छैन, अनन्तको जीवन प्राप्त गरेको छैन, तर यो जीवनमा संसारको जीवन एकदमै सक्सेसफुल छ भने साँच्चै नै हामीले त्यो जीवनलाई सक्सेसफुल जीवन भन्दैनौँ। अनन्तको जीवन, विजयको जीवन केवल येशू ख्रीष्टमा छ भन्ने हामी विश्वास गर्छौँ। दाउद राजाले उहाँको परमप्रभुप्रतिको अचुक कृपा र विश्वासको कारणले उसले चाहिँ गोलियत जस्तो शक्तिशाली मानिसलाई पनि हराएर उसले विजय प्राप्त गरेको छ। र उहाँले त्यही कुरालाई लिएर अनि यसरी उहाँले भनेको छ कि म मेरो धनुषमा भरोसा गर्दिनँ, मेरो धनुषले मलाई विजय दिन सक्दैन, तर परमप्रभुमा मैले विजय प्राप्त गर्न सक्छु। आज हामी दिनदिनको जीवनमा पनि यदि हामी आफैमा केही पनि छैनौँ, तर हामी यदि ख्रीष्टमा छौँ भने उहाँले नै हामीलाई विजयमा डोर्याउनु भएको छ। दिनदिनको जीवनमा उहाँको अनुग्रह अनि कृपा प्रशस्त छ हाम्रो लागि। यही सुसमाचार छ आजको दिनमा। यदि तपाईँ बोर्न अगेन, यदि तपाईँ जन्मनु भएको छैन, फेरि पनि ख्रीष्टमा तपाईँ जन्मनु भएको छैन भने, नयाँ जीवन प्राप्त गर्न सक्नुभएको छैन भने आउनुहोस्, तपाईँले साधारण प्रार्थनाद्वारा पनि तपाईँ नयाँ जीवन प्राप्त गर्न सक्नुहुन्छ। के तपाईँ बोझले दबिएका हुनुहुन्छ? के तपाईँको जीवनमा एकदमै फ्रस्ट्रेसन छ? तपाईँले अशान्तिमा जीवन जिइराख्नु भएको छ? तपाईँसँग प्रशस्तको जीवन, भौतिक रूपमा तपाईँ सम्पन्न भएर पनि के तपाईँको जीवन निराशमा छ? अनि यसको एउटै मात्र उपाय छ कि तपाईँले ख्रीष्टलाई प्रार्थना गरेर चाखेर हेर्नुहोस्। परमेश्वरको राज्य रहस्यात्मक राज्य हो। यसले मानिसहरूलाई विजयमा डोर्याउँछ, शान्ति प्राप्त गर्छ अनि विजय केवल परमेश्वरबाट मात्रै आउन सक्छ। हामीलाई पवित्र शास्त्र बाइबलले यही सिकाउँदछ। जसरी दाउद राजाले विजय परमेश्वरबाट प्राप्त गरेका थिए, त्यसरी नै हामी दिनदिनको जीवन जो ख्रीष्टमा जिइरहेको छ उनीहरूले पनि परमेश्वरबाट नै विजय प्राप्त गर्न सक्छौँ। हरेक मानिसले यहाँको जीवनमा पनि अनि अनन्तको जीवनमा पनि विजय प्राप्त गर्नको निम्ति परमेश्वरलाई नै पुकार्नुपर्छ र परमेश्वर येशू ख्रीष्टमा विश्वास र भरोसा गर्नुपर्छ भन्ने आजको सुसमाचार हो। अनि यदि हामीले अझै पनि अन्धकारको शक्तिको बन्धनमा रहेर प्रभु येशू ख्रीष्टलाई नचिन्नु भएको कोही हुनुहुन्छ भने प्रिय मित्र, आज म तपाईँलाई यही सुसमाचार दिन चाहन्छु कि प्रभु येशू ख्रीष्टमा उद्धार र मुक्ति सितैमा छ। उहाँले मानव जगतको पाप क्षमा गरिसक्नुभयो। आशा गर्छु यस सुसमाचारबाट यहाँले केही न केही आशिष प्राप्त गर्नुभएको छ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।